जुवाखालबाट नेताहरू धमाधम पक्राउ पर्न थालेका छन्। मोरङको ग्रामथान गाउँपालिका 4बाट जुवा खेलिरहेको अवस्थामा गाउँपालिकाका पूर्वअध्यक्षसहित 9 जना पक्राउ परेका छन्। प्रहरीले छापा मार्दा उनीहरूका साथबाट 18 लाखभन्दा बढी नगद समेत बरामद गरेको छ। बाँसघारीभित्र बनाइएको टहरामा जुवा खेलिरहेको अवस्थामा प्रहरीले शनिबार राति 8 बजे छापा मारेको थियो। जुवा खेलिरहेको अवस्थामा ग्रामथान गाउँपालिकाका पूर्वअध्यक्ष शिवनारायण माझी, महोत्तरीको गौशाला नगरपालिका 1का महेश शाह, सुनसरीको धरान नगरपालिका 15का युवक राई, दुहबी नगरपालिका 6का जयकिशोर शाह पक्राउ परेका छन्। त्यस्तै झापाको दमक नगरपालिका 10का ऋतुवर्ण नेम्वाङ, मोरङको सुन्दर हरैँचा नगरपालिका 1का जनककुमार मास्के र सोही गाउँका प्रताप राई, ग्रामथान 4का अहिलाल माझी र लेटाङ नगरपालिका 9का लोकनाथ सापकोटा पक्राउ परेका हुन्। पक्राउ पर्ने अधिकांश राजनैतिक पार्टीका कार्यकर्ता भएको खुलेको छ। उनीहरूका साथबाट 18,51,500 रुपैयाँसहित 16 थान कौडा, 12 बुक तास, पैसा राख्न प्रयोग गर्ने काठको बाकस, झोला, 15वटा मोबाइल लगायतका सामान बरामद गरिएको छ। समाज परिवर्तन र रूपान्तरणमा लाग्नुपर्ने राजनीतिक पार्टीका कार्यकर्ता सामाजिक रूपमा निन्दनीय र कानुनी रूपमा दण्डनीय कार्यमा संलग्न हुन थालेका छन्।